जुन पार्टीले लिखित रूपमा प्रतिबद्धता व्यक्त गरेको छ कि देशको मौलिकतालाई जोगाउनेछौँ, जनमानसका विचारहरूलाई, जनमानसका आस्थाहरूलाई आघात पार्ने छैनौँ, देशको मौलिक परम्परालाई, मौलिक संस्कृतिलाई र देवनागरी भाषालाई, देवनागरी लिपिलाई हामी जोगाउने प्रयास गर्नेछौँ, संस्कार र संस्कृति बिनाको राष्ट्र बनाउने छैनौँ भन्ने प्रतिबद्धता जसले जनाएको छ, देशलाई वास्तविक रूपमा सार्वभौम शक्ति सम्पन्न राष्ट्र, स्वतन्त्र राष्ट्र र प्रत्येक जनमानसको आस्थाको सम्मान गर्दै, आस्थालाई सर्वोपरि राख्दै देशलाई जोगाउनेछौँ भन्ने प्रतिबद्धता जसले लिखित रूपमा देखाएको छ त्यसलाई भोट दिउँ हामीहरू। जसले तातो वचन दिँदै, धाकपूर्ण धम्की दिँदै मलाई दिने या नदिने भोट भनेर धाक दिन्छ, त्यस्तालाई सबभन्दा पहिला बहिष्कार गरौँ। किनकि शक्ति नभए त दुईजना पछाडि ओर्लिने बित्तिकै मान्छे निमोठला जस्तो गर्छ भने शक्ति पाएपछि कस्तो गर्ला, यो पहिला हामी बुझौँ। हामीले नयाँ पनि भन्ने होइन, पुरानो पनि भन्ने होइन। यथार्थ, सत्य र देशको मौलिकतालाई जोगाउने प्रतिबद्धता जसले दिएको छ त्यसलाई भोट गरौँ। अन्यथा हामी गलत विचारलाई, मुखले राम राम बगलीमा छुरा राखेकाहरूलाई जब भोट दिनेछौँ, हामी पापका, अपराधका भागीदारी हुनेछौँ। किनकि जब सत्तामा हामीले दिएको भोटको आधार लिएर, शक्ति लिएर सत्ता सम्हाल्छ, त्यो सत्ताको दुरुपयोग जब गर्दछ त्यो पाप हामीलाई पनि लाग्छ, अर्थात् भोट दिनेलाई पनि लाग्छ। यसकारण हाम्रा यी अमूल्य मतहरू, हाम्रा विचारहरू, हाम्रा भित्रका भावनाहरूलाई सोचेर सम्झेर मात्रै प्रयोग गर्न हुन म सम्पूर्ण जनमानसमा अनुरोध गर्दछु। म यो पार्टी त्यो पार्टी भन्दिनँ, पार्टी मलाई जान्दैन, किनकि म कुनै पनि पार्टीसित आबद्ध छैन र भविष्यमा के हुन्छ जान्दैन। तर देश जोगाउन जसले कम्मर कसेको छ, विचारमा, व्यवहारमा र लिखित रूपमा दिएको छ, त्यसलाई हामी भोट दिउँ, अन्यथा अरूलाई बिल्कुल भोट नदिउँ। यही मेरो अनुरोध हो। इच्छा आफ्नो, मलाई क्षमा गर्नु मित्र हो। धन्यवाद।